रोचक र सन्देशमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको घन्टीलाई छोएपछि अल गर्नुहोला। इन्डिजिनियस न्युज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला सभाका सदस्य तेज बहादुर आले सेनिस मगर हुनुहुन्छ। उहाँसँग म विशेष गरी आज मंगोल नेसनल अर्गनाइजेसनको सेरोफेरोमा रहेर कुराकानी गर्नेछु। सर्वप्रथम त यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
आरामै छु सर।
दिनचर्याहरू कसरी बिताइराख्नु भएको छ?
अब दिनचर्या अब यो जाडोको मौसम छ है।
हजुर।
अब बाहिर त्यस्तो खासै कामहरू छैन, त्यही अब घरायसी कामहरू, अब कहिलेकाहीँ सङ्गठनको कामहरू हुन्छ।
हजुर।
प्रशिक्षण कार्यक्रमहरू भयो, यताउति गर्दा त्यस्तै बितिरहेको छ।
मैले तपाईँलाई चाहिँ सुरुमा यो प्रश्न गर्न चाहन्छु कि मंगोल नेसनल अर्गनाइजेसन अथवा मंगोल भनेको के हो?
यो मंगोल भनेको चाहिँ एउटा यो रेस हो। मंगोल भन्नाले हामी के बुझ्न सक्छौँ भन्दाखेरि अब यो एउटा वंशज हो।
हजुर।
MAN man भनेर मान्छे भनिन्छ भने अब एमबाट मङ्गोल, एबाट आर्यन र एनबाट निग्रो आउँछ। संसारमा मान्छे हुनको लागि MAN म्यानभित्र पर्नुपर्छ, जुन कि मङ्गोल भनेर भनिरहँदाखेरि नेपालका 80% अहिन्दू मूलवासी, जसको आँखा चिम्से, नाक थेप्चे, गहुँ गोरो वर्णको मान्छेहरूलाई चाहिँ मङ्गोल भनेर भनिन्छ।
हजुर।
यो नेपालमा मात्रै नभएर विश्वमा पनि छन्। विश्वमा पनि तपाईँको आर्यन र निग्रो बाहेक बाँकी सबै समुदायका मान्छेलाई चाहिँ मङ्गोल भनेर भनिन्छ।
यसरी चाहिँ मङ्गोल भनेको MAN main, मङ्गोल भनेको के अरे यो मेन भनेको मङ्गोल, आर्यन, नेग्रो भनिरहँदाखेरि अहिले चाहिँ यस्तो खालको कुराहरू पनि अगाडि आइरहेको छ कि विश्वमा चाहिँ तीन समुदाय होइन, जम्मा दुई समुदाय मात्रै आएको छ, महिला र पुरुष भन्ने कुरा पनि त आएको छ नि। यसमा चाहिँ के भन्नुहुन्छ?
यो राजनीति गर्ने मान्छेले चाहिँ अब यसलाई चाहिँ अब विभिन्न किसिमले चाहिँ अब परिभाषित गर्छन्।
हजुर।
तर यो चाहिँ विश्व विज्ञानले प्रमाणित गरिसकेको कुरा हो कि अब भन्ने त अब भन्नेले भन्छन् अब महिला पुरुष अब नेपालमा यस्तो अब यो खासमा नेपालमा मात्रै हुन्छ होला जस्तो लाग्छ यो महिला पुरुषको कुरा।
हजुर।
तर मान्छे हुनको लागि त अब MAN म्यानभित्रै पर्नुपर्छ।
हजुर।
यो विश्व विज्ञानले नै अब प्रमाणित गरिसकेको कुरा हो।
हजुर।
मलाई चाहिँ अब खासमा भन्नुपर्दा मलाई त्यस्तो लाग्छ।
मङ्गोल नेसनल अर्गनाइजेसनले बाहुन क्षेत्रीहरू चाहिँ विदेशी हुन्, शरणार्थी हुन् भनिरहँदाखेरि मङ्गोलहरू पनि चाहिँ मङ्गोलियाबाट नेपाल प्रवेश गरेका हुन् भन्ने कुरा आइरहेको छ। यसमा चाहिँ थोरै चाहिँ तपाईँको चाहिँ विचार अथवा तपाईँको चाहिँ मनसाय अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ विचारलाई चाहिँ थोरै चाहिँ यहाँ प्रश्न पारिदिनुहोस् न।
अब यस्तो छ सर, अब मङ्गोलियाबाट आएको भनेर त्यो आरोपहरू धेरै सुनिन्छ।
हजुर।
तर कहिले आयो र कहाँबाट आयो भन्ने कुरा चाहिँ प्रमाणित हुनुपर्छ सर।
हजुर।
अहिलेको युगमा चाहिँ अहिलेको समयमा प्रमाण बिना केही पनि हुँदैन।
हजुर।
केही पनि चिज प्रुभ गर्नको लागि चाहिँ त्यसमा प्रमाण हुनुपर्छ। अब हामीले चाहिँ अब मङ्गोल भनेर भनिरहँदाखेरि यो हामीलाई चाहिँ अब विश्वविज्ञानले चाहिँ अब प्रमाणित गरिसकेको कुरा हो। तर हामीलाई अब यो राजनीति गर्ने मान्छेहरूले चाहिँ अब कसैले आफ्नो विपक्षलाई तल देखाउनको लागि, दमन गर्नको लागि यो कुराहरू चाहिँ सबै भनिराखेको हो। तर हामी यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरू चाहिँ कुनैबाट बाहिरबाट नआएको भएर हामी चाहिँ यहीँको उत्पत्ति हो भनेर विश्वविज्ञानले प्रमाणित गरे।
तपाईँ चाहिँ रूपन्देही जिल्लाको चाहिँ साङ्गठनिक सङ्गठनमा रहेर सदस्यसम्म पुग्नु भएको छ। बाहुन क्षेत्रीहरू विदेशबाट आएका हुन् भन्ने प्रमाणहरू के छ त तपाईँहरूसँग?
यो चाहिँ अब यो मङ्गोल नेसनल अर्गनाइजेसन संस्थापक युग पुरुष डाक्टर गोपाल गुरुङले आफ्नो पुस्तकहरूमा लेखिसक्नु भएको छ। नेपालमा बसोबास गर्दै आउनुभएका, नेपालको राज्य सञ्चालन गर्दै आउनुभएका ब्राह्मण क्षेत्रीहरू चाहिँ सन् 1495 र 1559मा चाहिँ इन्डियाबाट आएको हो भनेर चाहिँ उहाँले पुस्तकमा स्पष्टै लेखिसक्नु भएको छ। हामीले चाहिँ त्यही कुराहरूलाई चाहिँ गोपाल गुरुङले लेखेको कुराहरूलाई चाहिँ आधार मानेर नेपालमा बसोबास गर्दै आउनुभएका ब्राह्मण क्षेत्री समुदायका साथीहरू चाहिँ इन्डियाबाट आएको हो भनेर डाक्टर गोपाल गुरुङले मात्रै नभएर यो विश्वविज्ञानले पनि प्रमाणित गरिसकेको कुरा हो सर।
यो अहिले 21औँ शताब्दीमा यसरी चाहिँ जातीय अथवा चाहिँ सामुदायिक राजनीति गर्न खोजेर चाहिँ ठाउँमा पुग्न सकिन्छ अथवा चाहिँ आफ्नो डेस्टिनेसन तार्किक निष्कर्षमा पुग्न सकिन्छ भन्ने तपाईँलाई लाग्छ?
यो जातीय राजनीति गरेर, यो त जातीय राजनीति गरेर माथि आफू एउटा उद्देश्यमा गन्तव्यमा पुग्न सकिन्छ भन्ने यो कुरा चाहिँ एउटा हामीले भ्रम हो भन्दा पनि हुन्छ सर। किनकि नेपालमा हामीलाई चाहिँ अब पृथ्वीनारायण शाहले राणाकालीन कालदेखि नै हामीलाई चाहिँ विभिन्न किसिमका जात जातिमा विभाजन गरेर अब हामीलाई चाहिँ डिभाइड एन्ड रुल्सको नीति चाहिँ लागू गरेर आफू आफूमा चाहिँ घृणा गर्ने, घृणाको भावना राख्ने, एक अर्कामा एकले अर्कालाई चाहिँ अब दमन गर्ने, शोषण गर्ने यो मानसिकता चाहिँ नेपालमा धेरै वर्ष अगाडिदेखि नै चल्दै आइरहेको कुरा हो। र यसलाई चाहिँ जातीय राजनीति गरेर हामी आपसमा भिड्नु हुँदैन, हामी आपसमा लड्नु हुँदैन भन्ने कुरालाई चाहिँ डाक्टर गोपाल गुरुङले चाहिँ हामी जात जाति होइनौँ, हामी चाहिँ मङ्गोल रेसका मङ्गोल वर्णका मान्छे हौ, हामी एउटै हौ। यो जात जातिको राजनीति गरेर हामी चाहिँ आपसमा भिड्ने मात्रै हो, हामी आपसमा लड्ने मात्रै हो। यसले चाहिँ हामीलाई कसैलाई पनि फाइदा छैन, यसले हामीलाई माथि पुग्न सकिँदैन हामी यसबाट चाहिँ भनेर चाहिँ डाक्टर गोपाल गुरुङले चाहिँ आफ्नो पुस्तकहरूबाट, आफ्नो विभिन्न अब कार्यक्रमहरू भयो, इन्टरभ्यूबाट चाहिँ हामीलाई अब सजग गराइसक्नु भएको छ। उहाँले सबै कुरा भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ जातीय राजनीतिलाई तोडेर चाहिँ हामी चाहिँ मानव हौ सबै, हामी चाहिँ नेपालमा चाहिँ दुई रेसका मान्छेहरू मात्रै छौँ। हामी चाहिँ यो विभिन्न जात जातिमा चाहिँ हामी आबद्ध भएर हाम्रो यो राजनीति गर्नु हुँदैन, हामी एउटै भएर यो एक ढिक्का भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ डाक्टर गोपाल गुरुङले चाहिँ भनिसक्नुभएको छ।
तेजबहादुरजी, तपाईँ चाहिँ यो युवा अवस्थामा हैन पेसा व्यवसायमा चाहिँ नलागिकन मङ्गोलमा चाहिँ लाग्नुको चाहिँ खास उद्देश्य के हो?
मङ्गोलमा लाग्नुको उद्देश्य सर के हो भन्दाखेरि सबैभन्दा पहिला मैले यसको म कसरी लागेँ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। म धेरै वर्ष अगाडि, धेरै वर्षभन्दा 4-5 वर्ष अगाडि म एकचोटि थमन सरसँग भेट भएको थिएँ, म थमन बुढा मगरसँग। त्यतिखेर भेट हुँदाखेरि उहाँले केही कुराहरू चाहिँ भन्नुभएको थियो। मङ्गोल नेसनल अर्गनाइजेसनको डाक्टर गोपाल गुरुङको बारेमा नभइकन चाहिँ उहाँले आफ्नै व्यक्तिगत रूपले चाहिँ नेपालमा चाहिँ यस्तो यस्तो भइरहेको छ सर, हामी चाहिँ अब यसमा लाग्नुपर्छ, हामीले चाहिँ केही नयाँ बाटो खोज्नुपर्छ, हामीलाई चाहिँ यसरी दबाइएको छ यो देशमा भनेर भन्नुभएको थियो उहाँले। त्यो कुरा मलाई आजसम्म याद छ। र त्यसपछि म मलेसिया गएँ। मलेसिया जाँदाखेरि चाहिँ म फेसबुकको माध्यमबाट चाहिँ एउटा सामाजिक सञ्जालको माध्यमबाट चाहिँ म मङ्गोल नेसनल अर्गनाइजेसनका धेरै कार्यकर्ताहरूसँग चाहिँ म कनेक्ट भएको थिएँ सामाजिक सञ्जालमा। त्यसपछि त्यो मेरो फेसबुकको वालमा चाहिँ एउटा तपाईँको हामी 80% अहिन्दू मूलवासी हौँ भन्ने एउटा त्यो टाइटलमा चाहिँ त्यो आउँथ्यो, त्यो मैले हेर्थेँ। त्यो सर्च गरेपछि, त्यो हेरेपछि मैले मङ्गोल नेसनल अर्गनाइजेसनका धेरै कार्यकर्ताहरूको म इन्टरभ्यूहरू, भिडियोहरू, प्रशिक्षण कार्यक्रममा मैले चाहिँ युट्युबबाट चाहिँ म त्यो देखेँ, मैले हेरेँ। त्यसपछि त्यो कुराहरूलाई बुझिसकेपछि ए साँच्चै हामी त यस्तो पो रहेछौँ, मैले मगर हुँ भन्थेँ, फलानाले चाहिँ हाम्रो देशमा चाहिँ कामी, दमाई, सार्की अनेकौँ भनेर चाहिँ हामीलाई चाहिँ जात जातिका नामहरू दिएको छ। वास्तवमा हामी त यस्तो रहेनछौँ, म त मङ्गोल पो रहेछ। म विदेशमा मलाई यस्तो देशमा चाहिँ मलाई मगर भनेर कसले सोध्यो त? कसैले सोधेन। म त एउटा मङ्गोल पो रहेछु। मान्छे हुनको लागि चाहिँ मङ्गोलमा पर्नु पर्दो रहेछ, कि त आर्यमा पर्नु पर्दो रहेछ, कि त निग्रोमा पर्नु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ मैले त्यहाँबाट सिकेँ। र हामी चाहिँ मङ्गोल भावनाले मङ्गोल भएर जिउनु पर्दो रहेछ, मान्छे हुनको लागि चाहिँ मङ्गोलमा पर्नु पर्दो रहेछ। जात जाति भनेको त किरा फट्याङ्ग्रा जस्ता रहेछन्, पशु जस्ता रहेछन् भन्ने कुरा चाहिँ त्यो कुराहरूले चाहिँ मलाई एकदमै प्रभावित पार्यो सर। त्यसपछि म मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएँ।
नेपाल आएँ, म प्रशिक्षण कार्यक्रममा बसेँ, डाक्टर गोपाल गुरुङले लेखेका पुस्तकहरू मैले धेरै अध्ययन गरेँ। त्यसपछि अब कार्यक्रमहरूमा हिँडेँ, आफूभन्दा माथिल्लो लेभलका नेता कार्यकर्ताहरूसँग अब सम्बन्ध बढाएर आफूले नजानेका कुराहरू चाहिँ अब सोध्दै गइयो, सिक्दै गएँ। त्यसले गर्दाखेरि म आज यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रूपन्देहीको एउटा सदस्यमा चाहिँ म छु सर।
तपाईँले भन्नुभयो म चाहिँ विदेश पनि गएँ, मलेसिया गएँ भन्ने कुराहरू चाहिँ गर्नुभयो। अहिले चाहिँ हेर्ने हो भने, अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने लगभग 60-70 लाख तपाईँ जस्ता युवाहरू विदेशी मरुभूमिमा तडपिरहेका छन् र तपाईँ त्यो ठाउँमा गएर आइसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनमा पूर्ण रूपमा चाहिँ आबद्ध चाहिँ हुनुभयो। मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य के छ त? ती युवाहरूलाई नेपाल भित्राउने अथवा ती युवाहरूको जुन विदेशमा तडपिरहेका युवाहरूलाई उद्धार गर्ने सङ्गठनको के छ त धारणा अथवा चाहिँ उद्देश्यहरू?
अब यस्तो छ सर, अब सङ्गठनको विचारधारणा मङ्गोलहरूलाई अब अहिले विदेशमा म जस्तै हामी जस्तै अब विदेशीका युवाहरूलाई नेपालमा फर्काउनु पर्छ भन्ने त्यो धारणा एक्ज्याक्टली यो नै छ भन्ने मलाई त्यति अहिले मैले त्यो भन्न सकिरहेको अवस्था छैन सर। तर हामीले चाहिँ एउटा यो मङ्गोल नेसनल अर्गनाइजेसन संस्थामा आबद्ध, सङ्गठनमा आबद्ध भएर डाक्टर गोपाल गुरुङले लेख्नुभएको पुस्तकहरूलाई त्यसको माध्यमबाट हामी अगाडि बढ्नुपर्छ। हामी जस्तो युवाहरूलाई चाहिँ सबैलाई चाहिँ हामी चाहिँ यस्तो हो, हामी चाहिँ विदेशी हुँदैन, हामीलाई चाहिँ विदेश जानको लागि चाहिँ बाध्य गराइएको छ यो देशमा चाहिँ। अब हामीले चाहिँ एक ढिक्का भएर चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ र हामी अगाडि बढिसकेपछि चाहिँ अब देशको विकास, अब देशमा चाहिँ समानता, भातृत्व होइन, मानव अधिकारको कुरालाई चाहिँ अगाडि सारिसकेपछि हामी बल्ल मङ्गोल नेसनल अर्गनाइजेसन चाहेको गन्तव्यमा पुग्न सक्छौँ। यद्यपि हामी न विदेशी र होइन कि हामी चाहिँ आफ्नै देशमा चाहिँ कुटो कोदालो पाखा पखेरा गरेर चाहिँ हामी चाहिँ सङ्गठनलाई चाहिँ एउटा माध्यम बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
युवा भनेको चाहिँ देशको चाहिँ कर्णधार हो, देश विकासको चाहिँ कर्णधार हो। तपाईँ जस्ता युवाहरू, लाखौँ युवाहरू चाहिँ विदेशी मरुभूमिमा चाहिँ हुनुहुन्छ अहिले होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले यसरी चाहिँ राजनीतिक पृष्ठभूमिबाट युवाहरूलाई सम्बोधन गर्न सकिएन भने उद्देश्य प्राप्त त गर्न सकिँदैन होला नि त फेरि।
अब सम्बोधन युवाहरूलाई कसरी गर्ने भन्दाखेरि अब एउटा यो दर्शन छ होइन, गोपाल गुरुङले लेख्नुभएको दर्शनहरू। अब हामीले चाहिँ युवाहरूलाई अहिलेको अवस्थामा चाहिँ युवाहरूलाई ठ्याक्कै हामीले विदेश जानुहुन्न भनेर त्यो रोक्ने अवस्था हाम्रो हातमा छैन। हामीले चाहिँ अब दर्शन र सिद्धान्तको माध्यमबाट चाहिँ उहाँहरूलाई बुझाएर सिकाएर चाहिँ अब हामी अगाडि बढ्नुपर्छ। अब त्यही हो, अब डाक्टर गोपाल गुरुङले लेखेको कुराहरू चाहिँ हामीले यो अब जस्तै युट्युबहरू, पुस्तकहरू, पत्र पत्रिकाहरू आदि इत्यादिको माध्यमबाट चाहिँ हामीले बुझ्नु पर्यो। त्यही हो सर।
तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला सभाको सदस्य हुनुहुन्छ। अहिले चाहिँ रूपन्देही जिल्लाको साङ्गठनिक गतिविधिहरू चाहिँ कसरी अगाडि बढिरहेको छ त?
अब रूपन्देही जिल्लाको साङ्गठनिक गतिविधि भन्दाखेरि अब अहिले यो विश्वव्यापी महामारीको रूपमा फैलिएको यो कोरोना भाइरस कारणले गर्दाखेरि रूपन्देही जिल्लाले चाहिँ अब अहिले खुल्ला रूपमा धेरै कार्यक्रमहरू चाहिँ अब त्यति गर्न सकिरहेको छैन। त्यही पनि अब एउटा समय र परिस्थितिलाई हेरेर अब धेरै प्रशिक्षण कार्यक्रमहरू पनि गरेको छ र रूपन्देही जिल्लाको अब तेस्रो अधिवेशन पनि आउँदैछ। त्यसको लागि रूपन्देही जिल्ला सभाले चाहिँ त्यसको लागि अधिवेशनको लागि तयारीहरू गरिरहेको छ।
तपाईँको चाहिँ दृष्टिकोणमा अथवा तपाईँको विचारमा मङ्गोल राष्ट्रवाद आउँछ भन्ने कुरामा चाहिँ पक्कै पनि तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ?
मङ्गोल राष्ट्रवाद एउटा मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ मङ्गोल राष्ट्रवाद हो। अब
आउँछ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
यो विश्वस्त भन्दा पनि मङ्गोल अर्गनाइजेसनले लडेको लडाइँ एउटा सत्यको लडाइँ हो। ढिलो चाँडो हुन सक्छ, तर सत्यको एक दिन अवश्य जित हुन्छ।
र जित निश्चित छ। र त्यसले गर्दाखेरि सत्यको लडाइँ लडिसकेपछि यसमा चाहिँ मंगोल राष्ट्रवाद आउँछ, एक दिन पक्कै आउँछ सर।
आधारहरू के के छन्? मंगोल राष्ट्रवाद चाहिँ आउँछ, नेपालमा आउँछ भन्ने आधारहरू 1, 2, 3 गरेर चाहिँ भन्नुपर्दाखेरि के के छन् त चाहिँ पक्कै आउने आधार?
अब यस्तो हो, अब हाम्रो देशमा अब राजनीति गर्ने अब एकदम नेताहरूले चाहिँ अब देशलाई चाहिँ एकदम खोक्रो बनाइराखेको छ। त्यसलाई चाहिँ अब हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको सङ्गठनको माध्यमबाट डाक्टर गोपाल गुरुङले लेख्नुभएको पुस्तकहरू माध्यमबाट चाहिँ हामीले त्यसलाई चाहिँ गहिरिएर अध्ययन गरिसकेपछि हैन, अब हाम्रो सङ्गठन चाहिँ अगाडि बढ्दै जान्छ हैन। हामीले चाहिँ युवाहरूलाई चाहिँ अब बढाउँदै जानुपर्छ। हाम्रो सङ्गठन अब दिन प्रतिदिन अब बलियो बनाउँदै गइसकेपछि तपाईँको यो मंगोल राष्ट्रवाद चाहिँ पक्कै पनि एक दिन चाहिँ यो हामी चाहिँ गन्तव्यमा पुग्नेछौँ। यो मंगोल राष्ट्रवाद आउनको लागि हामीले चाहिँ रात दिन नगरिकन, रात दिन गरिकन हैन, अब एकदम मेहनत गर्नुपर्नेछ सर।
हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइसकेका छौँ। इन्डिजिनियस न्युज युट्युब च्यानल हेरेर बसिराख्नुहुने सम्पूर्ण श्रोताहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
इन्डिजिनियस न्युज हेरेर बस्नुभएका सम्पूर्ण नेपालका 80% हिन्दू मूलवासी मंगोलहरू लगायत गैर मंगोल साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, हामी यो देशको 80% अहिन्दू मूलवासी मंगोलहरू दबिएका छौँ, हामी उत्पीडनमा परिएका छौँ। हामीले चाहिँ अब एउटा हामीलाई यो देशमा मानव भएर पनि अमानवीय व्यवहार गरिएको छ। हामी आफ्नो अधिकारको अस्तित्वको लागि लड्नुपर्छ। हामी आफ्नो लागि मात्र नभएर आउने भावी सन्ततिहरूको लागि चाहिँ लड्नुपर्ने अवस्था छ। र इन्डिजिनस न्युज हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई यो इन्डिजिनस न्युज सब्सक्राइब गरिदिनु होला। त्यही छ सर, त्यही भन्न चाहन्छु।
समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।